आजको यस भिडियोमा हामी टिप्पणी लेखन कसरी लेख्न सकिन्छ, टिप्पणी लेखन लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हो भनेर चर्चा गर्नेछौँ। एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि यो फिक्स क्वेसन रहेको छ। टिप्पणी लेखन फिक्स आउँछ, नेपाली ग्रेड 12 को टिप्पणी लेखन फिक्स आउँछ है त। टिप्पणी भनेको आफूले देखेका र सुनेका कुनै पनि घटना, समस्या तथा विविध वस्तुको विश्लेषण लेखनलाई टिप्पणी लेखन भनिन्छ। र टिप्पणी मध्यम स्तरको लेखन हो। यो अनुच्छेदभन्दा लामो र निबन्धभन्दा छोटो हुन्छ, प्याराग्राफभन्दा लामो हुन्छ र निबन्ध एस्सेभन्दा चाहिँ छोटो हुन्छ। यसलाई हामीले टिप्पणी भन्छौँ। टिप्पणी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के छन् र कसरी लेख्न सकिन्छ चर्चा गरौँ है त। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के छन् त? टिप्पणी लेखनमा शीर्षक अनिवार्य रूपमा लेख्नुपर्दछ। तपाईँलाई जस्तो कुनै टपिक दिएको हुन्छ, यसबारेमा टिप्पणी लेख्नुहोस् भन्ने हुन्छ र त्यही अनुसारको हामीले शीर्षक अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। त्यसै गरेर अर्को भनेको टिप्पणी 3 अनुच्छेदमा लेखिन्छ। टिप्पणीको पहिलो अनुच्छेदमा के लेखिन्छ भन्ने लाग्छ भने टिप्पणीको पहिलो अनुच्छेदमा विषयको परिचय तथा परिभाषा लेख्नुपर्दछ। अर्थात् जसरी भए पनि विषयवस्तुलाई चिनाउने काम गर्नुपर्दछ। यो विशेष गरेर 8 देखि 9 लाइनसम्मको लेख्दा ठिकै हुन्छ। यो चाहिँ यति लेख्नुपर्छ भन्ने छैन, तर 8 देखि 9 लाइन, लाइनकै कुरा गर्नुहुन्छ भने 8 देखि 9 लाइन लेख्दा चाहिँ ठिक्क हुन्छ। त्यो म स्याम्पल पनि देखाउँछु, नमुना पनि हेर्छौँ हामी पछाडि। र दोस्रो अनुच्छेद सेकेन्ड प्याराग्राफमा हामीले विषयवस्तुलाई व्याख्या तथा विश्लेषण गर्नुपर्दछ। व्याख्या तथा विश्लेषण गर्नुपर्दछ। यो चाहिँ 16 देखि 19 लाइनको अथवा 16, 18, 19 लाइनको हुन्छ, गर्दा राम्रो हुन्छ, ठिक्क राम्रो देखिन्छ है त। त्यसै गरेर टिप्पणीको तेस्रो अनुच्छेदमा निष्कर्षसहित, कन्क्लुजनसहित आफ्ना सुझावहरू उल्लेख गर्नुपर्दछ। यसो भइदिएको भए राम्रो हुने थियो भन्ने टाइपको 8-9 लाइन लेखेर त्यसलाई तपाईँले समाप्त गरिदिन सक्नुहुनेछ। यो फिक्स क्वेसन हो, त्यही भएर मैले विशेष ध्यान दिएर तपाईँलाई सिकाइरहेको छु। टिप्पणी लेख्दा मेन इम्पोर्टेन्ट पोइन्ट भनेको यो वस्तुपरक शैलीमा लेख्नुपर्दछ। अर्थात् म, हामी सर्वनामको प्रयोग गर्न पाइँदैन। के अरे फेरि पनि भन्नुहोस् त, म, हामी सर्वनामको प्रयोग गर्न पाइँदैन। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। टिप्पणी लेख्दा वस्तुपरक शैलीमा लेख्नुपर्दछ, म, हामी सर्वनामको प्रयोग गर्न पाइँदैन है त। र अर्को भनेको अब हामी स्याम्पल भन्दा नि अगाडि टिप्पणी बुदामा लेख्नु हुँदैन। बुदामा तपाईँले पोइन्ट पोइन्ट बनाएर लेख्नुभयो भने मार्क्स पाउनु हुने छैन। त्योभन्दा अघिल्लो पटक नै मैले यहाँ तपाईँलाई भनिसकेको छु कि हेर्नु त यहाँनिर टिप्पणी 3 अनुच्छेदमा लेखिन्छ भनेर भनिसकेपछि बुदा त लेख्ने कुरै भएन, बुदा नलेख्नु होला है त। बुदा लेख्नुभयो भने मार्क्स आउँदैन। र यो भयो। र अब हामी स्याम्पल पेपरतिर लागौँ। र आजको हाम्रो टपिक भनेको स्याम्पल हेर्दाखेरि, नमुना हेर्दाखेरि बढ्दो महँगी र यसको असर भन्ने टपिकमा हामीले टिप्पणी लेख्दैछौँ। कसरी लेख्ने मैले सिकाएको छु, त्यही अनुसार हामी फलो गर्दैछौँ। सुरुको प्याराग्राफमा हामीले पहिलो प्याराग्राफमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। सुरुको प्याराग्राफमा हामीले के भनेका थियौँ? विषयको परिचय तथा परिभाषा लेख्नुपर्दछ। विषयको परिचय तथा परिभाषा हेरौँ न त। वस्तु तथा सेवाको मूल्य हुने लगातारको वृद्धिलाई बढ्दो महँगी भनिन्छ। हामीले ट्याक्क पोइन्टमा गयौँ नि, बढ्दो महँगी टपिक छ, ट्याक्कै हामीले पहिलोमै विषयवस्तुलाई समेटिहाल्यौँ। आम मानिसको दैनिक रूपमा उपभोग्य वस्तुको खपत गरिरहेका हुन्छन् भने सरकारका निकाय तथा अन्य कतिपय निजी क्षेत्रबाट सेवा पनि लिइरहेका हुन्छन्। मानिसले जीवनयापनका क्रममा प्रयोग गर्ने यस्ता आवश्यक वस्तु र सेवा भएको मूल्यवृद्धिले, सेवामा भएको मूल्यवृद्धिले सर्वसाधारण मानिसको जन अवस्था कठिन बन्ने मात्र नभएर उनीहरूलाई दैनिक गुजारा चलाउन नै मुस्किल गर्ने पर्ने गर्छ। न्यून आय स्रोत भएका मानिसहरूलाई त महँगो बढ्दो महँगीले झन ठुलो असर गर्दछ। कोही केही वर्षदेखि हाम्रो देशमा बढ्दो महँगाई गम्भीर समस्याका रूपमा देखा परेको छ। यसरी हामीले पहिलो अनुच्छेद लेख्यौँ। र तपाईँले यहाँ यसरी हेर्नुभयो भने यो त किताबको हो, 1 2 3 4 5 6 लाइन छ। किताबको 6 लाइन भनेको हाम्रो कपीको 8 देखि 9 लाइन हुन्छ नि त, त्यही अनुसारले तपाईँले लेख्नुभयो भने एकदम राम्रो देखिन्छ, चिटिक्क देखिन्छ कि अनि मार्क्स दिउँ दिउँ जस्तो पनि लाग्छ। दोस्रो अनुच्छेदमा हामीले के भनेका थियौँ? दोस्रो अनुच्छेदमा यहाँनिर हेर्नुहोस् त, विषयवस्तुलाई व्याख्या तथा विश्लेषण गर्नुपर्दछ। विश्लेषण र व्याख्या 16 देखि 19 लाइनमा गर्दा राम्रो। यहाँ हेर्नु त, नेपाल अहिले पनि अल्पविकसित मुलुकका रूपमा चिनिन्छ। यहाँका अधिकांश मानिसहरू गरिबीको रेखामुनि छन्। उनीहरू घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताबाट वञ्चित छन्। यहाँका प्राय मानिसहरू परम्परित खेतीपातीमा संलग्न छन्। एकातिर परम्परागत खेती पद्धति र अर्कातिर जलवायु परिवर्तनले उत्पादनमा ह्रास आएको छ।
कृषि प्रधान देश भएर पनि खाद्यान्नमा परनिर्भर रहनु यहाँको नियति बनेको छ। नयाँ उद्योग धन्दा खुलेका छैनन् भने पुराना उद्योग धन्दा पनि मुलुकको द्वन्द्व र भ्रष्टाचारले गर्दा धमाधम बन्द हुँदैछन्। रोजगारीको अवसर न्यून छ। डर, त्रास, आतंक र भयका बीच मानिसहरू भोकभोकै रहेका छन्, किनकि महँगी बढेर आकाश हुन खोज्दैछ। आलु 70 रुपैयाँ किलो, तेल 150 भन्दा बढी रुपैयाँ लिटर, दाल 150 किलो, चिनी 90 रुपैयाँ किलो, चामल 50 रुपैयाँ किलो र सुन आजसम्मकै उच्च, गाडीको मूल्य बढ्यो भन्ने जस्ता समाचारहरू अखबारमा दैनिक जसो छापिन्छन्। महँगी दिन 2 गुणा, रात चौगुणा बढिरहेको छ। विलासी वस्तुको मूल्य वृद्धिले सर्वसाधारणमा खासै असर नपर्ला, तर नुन, तेल, चामल, तरकारी जस्ता दैनिक उपभोग्य वस्तुको भाउ बढ्दा सर्वसाधारण मानिसहरू चपेटामा छन्। कोठा भाडा, बच्चाको स्कुल फी, इन्टरनेट तथा केबुलको शुल्क, अस्पताल र डाक्टरको शुल्क, औषधि मूल्य सबै बढेको बढै हुँदा महँगीले उपभोक्ताको ढाड सेकेको छ। खाद्यान्न, खाद्य सामग्रीको अभाव र निरन्तर बढेको महँगीले गरिबीहरू चपेटामा छन्। खेतीयोग्य जमिन घडेरीमा विभक्त भएका छन्। त्यसैले कृषि प्रधान देशका जनता भोकमरीको शिकार भएका छन्। जलस्रोतको धनी देश जनता बोतलमा पानी किनेर खान बाध्य भएका छन्। जल, जमिन र आकाशमा प्रदूषणको मात्रा चरम सीमामा पुगिसकेको छ। एकातिर अन्तर्राष्ट्रिय बजारमा नेपाली मुद्राको अवमूल्यन भएका कारण पनि महँगीले आकाश छोएको हो भने अर्कोतिर व्यापारीहरूको कालोबजारीले यो समस्या डरलाग्दो स्थितिमा छ। यो हामीले दोस्रो प्याराग्राफ, सेकेन्ड प्याराग्राफमा हामीले के गर्यौँ भन्दाखेरि टपिकको हामीले व्याख्या र विश्लेषण गर्यौँ, कसरी बढिरहेको छ, के के बढिरहेका छन्, के के कुराहरू भइरहेका छन् भनेर हामीले चर्चा गर्यौँ। अब यो लाइन गर्नुहुन्छ भने लाइन पनि गरौँ। 1 2 3 4 5 6 7 8 8 9 10 11 12 13 14 15 16 17 18 19। यहाँ तपाईँले 19 लाइन देख्नुभयो र यो मिलाएर तपाईँले कपीमा लेख्दाखेरि त्यस्तै 21-20 लाइन जति हुन्छ, त्यो पनि ठिकै हो, तर एक्चुली 16 देखि 19 लाइनसम्म गर्नुभयो भने राम्रो देखिन्छ। अब तेस्रो प्याराग्राफमा जाउँ। तेस्रो प्याराग्राफमा एकातिर दिनदिनहुँ महँगी बढ्दैछ भने अर्कोतिर जनता भोकमरीले पिल्सिएका छन्। तत्काल महँगी नियन्त्रण हुने सम्भावना पनि दृष्टिगोचर भएको छैन। उच्च तथा धनी परिवारका सदस्यभन्दा दिनभरि 10 नङ्ग्रा खियाएर बेलुकाको छाक टार्ने वर्गमा ज्वलन्त देखिन्छ। महँगी नियन्त्रण गर्न उत्पादनमा वृद्धि, कालोबजारी नियन्त्रण, दैनिक उपभोग्य वस्तुको सहज वितरण जस्ता कुरामा सरकारले गम्भीर कदम चाल्न आवश्यक छ। त्यस्तै गरिबी निवारण तथा रोजगारीको सृजना जस्ता पक्षमा पनि सरकारले दीर्घकालीन योजना तर्जुमा गर्नुपर्ने आवश्यकता टटकारो देखिन्छ। यो लास्टको प्याराग्राफ भन्ने हो भने 1 2 3 4 5 6, 6 लाइन भएको छ। यो कपीमा लेख्दाखेरि 8-9 लाइन हुन्छ। तर लास्ट प्याराग्राफमा के लेख्ने भनेका थियौँ हेरौँ न त। टिप्पणीको तेस्रो अनुच्छेदमा निष्कर्षसहित आफ्ना सुझावहरू उल्लेख गर्नुपर्दछ भनेर भनेको छु। अब सुझावहरू त हामीले दियौँ। जस्तै सुझावको कुरा गर्नुहुन्छ भने यहाँ हेर्नु त है, महँगी नियन्त्रण गर्न उत्पादनमा वृद्धि, कालोबजारी नियन्त्रण, दैनिक उपभोग्य वस्तुको सहज वितरण जस्ता कुरामा सरकारले गम्भीर कदम चाल्न आवश्यक छ भनेको चाहिँ यस्तो यस्तो सुझाव गर्यो भने चाहिँ गरिब यो महँगी नियन्त्रण हुन सक्छ है भनेर सुझाव दिएको हो र आफ्नो भनाइ पनि राखिएको छ। यसरी तपाईँले सजिलो तरिकाबाट लाइक एस्से नै हो है, एस्से नै हो, तर हामीले के के कुरामा ध्यान दिनै पर्ने भनेर मैले अघि पनि भनेको थिएँ। एस्से टाइपको हो, 3 प्याराग्राफ हुन्छ। 3 प्याराग्राफमा पहिलोमा हामीले के विषयको परिचय दिन्छौँ, के हो कस्तो हो भनेर दिन्छौँ, 8-9 लाइन लेख्छौँ। दोस्रो प्याराग्राफमा हामीले यसलाई व्याख्या गर्छौँ, कसरी के भनेर पनि व्याख्या गर्छौँ। यो 16 देखि 19 लाइनको हुन्छ। तर तेस्रो प्याराग्राफमा हामीले निष्कर्ष निकाल्छौँ, कन्क्लुजन लेख्छौँ, यस्तो भइदिएको भए अझ नियन्त्रण हुने थियो, यस्तो गर्न सुझाव दिन्छु भनेर आफ्ना भनाइ राखिदियौँ भने तपाईँले टिप्पणी लेख्न सक्नुहुन्छ। र टिप्पणी लेख्दा वस्तुपरक शैली लेख्नु, वस्तुपरक शैलीमा लेख्नु पर्दछ। म हामी सर्वनामको प्रयोग गर्न पाइँदैन। तपाईँले यता कतै म हामी देख्नुभयो त, म हामी जस्ता सर्वनामहरूको कतै प्रयोग भएको देख्नुभयो त? छैन नि। त्यही भएर म हामी जस्ता म हामी सर्वनामहरू प्रयोग नगर्नुहोला र त्यो वस्तुपरक शैलीमा लेख्नुहोला। र यो फिक्स क्वेसन हो, एक्जाममा स्योर आउँछ, राम्रोसँग तयारी गर्नुहोला। थप भिडियोहरू ल्याएर आउनेछु।